हेलो साथीहरू, सबैजनामा नमस्ते। फेरि पनि तपाईहरुलाई चाहिँ स्वागत छ मेरो च्यानलमा। सबैजना आराम कुशलै, सबैजना स्वस्थ व्यस्त हुनुहुन्छ होला भन्ने आशा गर्दछु र सधैँ स्वस्थ व्यस्त आफ्नो काममा चाहिँ व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। अनि त्यस्तो खासै त केही छैन, अब भिडियो बनाउने केही त्यस्तो स्पेसल पनि केही छैन, त्यही पनि म चाहिँ भिडियो बनाएर हाल्छु। अब के गर्छु त्यही देखाउँछु, हाल्छु। आज चाहिँ अनि हाम्रो चाहिँ मकै गोड्ने खेताला हुनुहुन्छ, हिजो पनि हुनुहुन्थ्यो, आज चाहिँ एकजना मात्रै हुनुहुन्छ। तर म चाहिँ मेलोमा जान्न साथीहरू, मम्मी जानुहुन्छ, म चाहिँ खाजा खानाहरू पकाउँछु अनि त्यसपछि घरकै अलिअलि कामहरू गर्छु, त्यस्तै देखाउँछु है। अनि सबैजनाले सपोर्ट गरिदिनु होला म बिचरीलाई है साथीहरू। आया, अनि आज चाहिँ मेरो फुल रोप्ने प्लान छ। धेरै गमलाहरू खाली देखेँ अनि तल सयपत्रीको बिरुवाहरू पनि देखेँ कि, अनि त्यो पनि रोपिदिनु पर्यो, फुल्यो भने राम्रो हुन्छ भनेर। गमलाहरू खाली भयो, फुल चाहिँ छैन, एकै खालको मात्रै हुन्छ नि त। अनि फुलहरू रोपिदिन्छु। अहिले चाहिँ म खाना बनाउन लागिरहेको छु साथीहरू। अनि फुल चाहिँ साथीहरू होइन, मेरो भोइस के हुँदैछ, योहरू अलिक कस्तो माटै नपुगे जस्तो भइरहेछ, अनि माटो फेरिदिनु पर्ने छ। अनि त्यसपछि यसमा पनि माटो हालिदिनु पर्ने छ, आज यसमा पनि माटो फेरिदिनु पर्ने छ। अनि यिनीहरू त ठिकै छ, पानी चाहिँ हालिदिने बेला भएको रहेछ। हाहा कति कराउँछौ। अनि यी यसमा पनि फेर्नुपर्ने छ। त्यहाँ हेर्नुहोस् त साथीहरू, ल गमला कति धेरै खाली परिरहेछन्। त्यो पहेँलो एउटा भयो, त्यो लडिरहेछन् तिनीहरूमा आज चाहिँ मैले रोप्नु पर्ने हुन्छ साथीहरू। त्यो गमलाहरू धेरै खाली भयो क्या साथीहरू। अनि आज चाहिँ मेरो काम भनेको त्यही हो। हाम्रो घरदेखि यस्तो देखिन्छ, वाउ। अनि यिनीहरूमा पनि यहाँ हेर्नुहोस् घाँस पलाइरहेछ। हाम्रो फुलबारीमा त घाँस पलाउँछ साथीहरू। यो चाहिँ स्ट्रबेरी, यो चाहिँ फल्छ पनि कति ठुलो ठुलो। अनि यिनीहरू सबैमा फेर्नुपर्ने छ क्या आज चाहिँ, अति नै भइरहेछ साथीहरू। हेर्नुहोस् खाल खालको गुलाब फुल्न लागिरहेछन् है त साथीहरू। यहाँनिर पनि फुलहरू चाहिँ छ, यहाँनिर पनि माटोहरू लगाइदिनु पर्ने छ। म त देख्नै सक्दिनँ क्या हो, कहाँ कहाँ छ भनेरै। यिनीहरूमा त माटो त लाउनु नपर्ने रहेछ, त्यो खाली भएको चाहिँ भरिदिउँ भनेको खाली नै रहेन त। यो चाहिँ अलिकति उ जस्तो छ, अलिक मर्नु मर्नु खोजे जस्तो छ। पानी हालिदिनु पर्ने रहेछ। पानी त परेको परेकै छ, तर यिनीहरू चाहिँ ओतमा छ नि त, यिनीहरूलाई पानी आकाशबाट पानी परेको पानीले यिनीहरूलाई भेट्दै भेट्दैन। अनि सुक्खा न सुक्खा रहेछ, पानी हाल्नुपर्ने रहेछ साथीहरू। चाहिँ हाम्रो किचन हो है, किचन साइडमा हो। यता चाहिँ जङ्गलै जङ्गल छ, जङ्गलै जङ्गल। घरहरू त खासै छैन, सबैजना बसाइ सरेर गाउँ त रित्तै छ। माथि माथि छ घरहरू, यहाँदेखि त देखिँदैन पनि होला माथि। अनि त तलतिर छ, नभए चाहिँ जङ्गलले नै भरिएको छ साथीहरू। अब झन्डै लड्यो, झन्डै लड्यो साथीहरू। यो मायालाई मै लान्छु मागेर।
Oh my God!
यहाँनिर चाहिँ हाम्रो माकुरी तनक्कै परेर सुत्नु भएको रहेछ। ल तनक्कै पर्नु भएको रहेछ। हाम्रोमा चाहिँ 3वटा कुकुर छ, दुईटा चाहिँ बाँध्छौँ, यसलाई चाहिँ बाँध्दिनौँ यो, किनभने यो माउ हो नि। तिमी माउ हो नि, तिमी त माउ हो नि। अनि यता पनि गमलाहरू चाहिँ लडिरहेको देखेको थिएँ मैले। यो फुल त फुलै रहेछ, तर कस्तो खालको फुल भन्ने भयो कि यो यस्तो फुल्दो रहेछ। तर यो जिङरिङ्ग भएको छ, यसलाई निकालेर भनेको चाहिँ यहाँ राखिदिएर भनेको चाहिँ यसमा माटो भर्नुपर्ने हुन्छ साथीहरू। यो पनि फुल त फुलै हो, सबै कहाँ कहाँ लडाएर। ठिक छ, के सर्ल्याक भयो। यिनीहरू सबैमा अब म चाहिँ माटो लाउँछु भरेर। तिमी चाहिँ घरि यता घरि उता गर्दै सुत्ने हो। ल ठिक छ। यहाँनिरको गमला पनि अब निकाल्छु म। आज म किन लड्नै मात्रै खोज्दैछु। ए यहाँ पनि रहेछ त नि सयपत्रीको बिरुवा त, ममले रोप्नु भएको थियो कि के हो। यसमा पनि यो त अडिँदैन के हो। एउटा दुईटा तिनटा, यो प्लास्टिककोमा पनि भर्नुपर्ने हुन्छ। फाँकिदिनु पर्यो यो त, भनेको फेरि झर्दैन त। नयाँ माटो हाल्नु पर्यो नि त। ला मेरो बिरुवा थियो किचाइ नै दियो। बेमौसमको राम्रो हुन्छ नि त फुल साथीहरू, त्यही भएर रोप्दिन आँटेको हो सयपत्री चाहिँ। गमलाहरू पनि एक दुईवटा खाली खाली भयो, अनि त्यही भएर चाहिँ हो मैले सयपत्री रोप्दिन आँटेको। अब म माटो भर्नु जान्छु यिनीहरूलाई लगेर। म चाहिँ गमलाहरू प्लास्टिकहरू लिएर पनि माटो भर्नका लागि लागिसकेँ। माटो खन्दैछु साथीहरू म चाहिँ। बताउनु पर्यो नि त एक एक होइन। अलिअलि घाम लागिरहेछ आज चाहिँ। गइसक्यो।
भर्छु। कस्तो राम्रो राम्रो छ माटोले। तर त्यो सयपत्रीहरू रोप्दिउँ भनेर हौ म मुन्टो चुट्टाउँदै। हजुर, यो गमलाहरू खाली भयो क्या त्यत्तिकै। अनि हुन्छ, अनलाइनमा गर होला। मैले चाहिँ यहाँ सबैवटामा माटो पनि भरेर ल्याइसकेँ। अब म चाहिँ फुल रोपिदिन्छु यसमा। मरिमरि नै बोकेँ, सासै बढाउने हो। उफ, गर्मी छ फेरि। यहाँनिर कति एउटा, दुईटा, तिनवटा, तिनवटा रहेछ। मसँग रोप्नुपर्ने भाँडो भनेको 2, 4, 6, छवटा छ। तर मसँग फुल तिनवटा मात्रै रहेछ। बारीमा छ, अझै बारीमा छ, तर यिनीहरू दल छरेको छैन, सबै नाभो हो। बारीमा छ, अब लिएर आउँछु। एउटामा दुई दुईवटा रोपिदिउँ कि भन्ने लाग्यो मलाई, त्यही भएर म अब बारीको लिनु लागेँ साथीहरू। कताबाट जाउँ त, ल्याएर म रोपिदिन्छु। यति नै हो मेरो आजको काम। अनि खाना बनाउनु पर्ने हुन्छ मैले बेलुकाको। साथीहरू, खाजा चाहिँ मैले बनाइसकेँ। कुहिरो कस्तो राम्रो देखिरहेछ। अनि यहाँ छ त्यो सयपत्री चाहिँ नाभो, टिप्छु टिप्छु अरे, मुख पनि उखाल्छु। हेर्नुहोस् त, अरे उखाल्ने कति गाह्रो। दुईटा, तिनटा। मेरो गति चाहिँ यस्तो छ साथीहरू, काम गर्दा गर्दा कस्तो गर्मी पनि छ। अनि मेरो गति चाहिँ यस्तो छ। यो चाहिँ फुल लिएर जाँदैछु म। के साह्रो छ्या।
हाम्रो इस्कुसको झ्याङहरू। ओफ ओफ भन्दा भन्दै मर्छु कि के हो। बल्ल आइपुगेँ। यिनीहरूलाई चाहिँ अब भित्र राखिदिनु पर्यो। बाहिर फेरि बर्खा मासमा पानी परेको परेको गर्छ, सबै माटो बगाइदिन्छ उछिटाएर उछिटाएर। अनि भित्र यहाँ मिलाएर राखिदिनु पर्यो भनेर यहाँ राखेँ। नभए त फेरि पानीले के के गर्ने हुन् गर्ने हुन् साथीहरू। यहाँनिर टक्क मिलाएर राखिदिनु पर्यो भन्ने सोचेँ मैले। अब राखिदिन्छु, यहाँनिर राखिदिएँ। अब यिनीहरूलाई अझै पानी त नहाल्ने, किनभने माटै चिसो छ। भोलिदेखि चाहिँ अलिअलि अलिअलि पानी हालिदिन्छु है त साथीहरू। काम गर्दा गर्दा रातो न रातो पसिना सरी भएछु। अनि आजलाई चाहिँ अब भ्लग यति नै बनाउनु पर्यो, किनभने धेरै लामो भइसक्यो। अनि म चाहिँ जुन जुन दिन भ्लग बनाएँ त्यही दिन नै अपलोड गर्छु, पोस्ट होइन अपलोड गर्छु। अनि धेरै लामो भइसक्यो, हेर्नेलाई पनि हेर्नेहरूले पनि झ्याउ मानिदिनुहुन्छ होला। अनि यति नै बनाउँछु आजलाई चाहिँ भ्लग होइन। सबैजनाले हेरेर साथ दिनुहोला। अयो अनि हेर्दै जानुहोला तपाईँहरू मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। म भिडियोहरू बनाउँदै हाल्दै जानेछु, हजुरहरू हेर्दै जानुहोला भन्दै आजलाई चाहिँ यति नै है त साथीहरू। Bye bye.